तैँले मलाई हेप्या? म कान्छी हो, म यस्तो धोती लाउँछु, म साडी लगाउँछु, त्यो पनि नयाँ, बुझिस्?
तैँले चाहिँ मलाई हेपेको, जसोसुकै म जेठी हो, तेरो भन्दा बेसी मेरो हक छ। तैँले के सोचेको छस् आफूले आफूलाई? तैँले साडी लाउँछस् भने म चाहिँ कुर्ता लाएर बस्छु जस्तो लाग्छ? तेरो भन्दा महँगो धोती लाउँछु म। ए बडो फुर्ती लाउँदी रहेछ है।
आहा, कति पो फुर्ती ला जस्तो के हो? त जेठी नै हो, म कान्छी हो। तँलाई मन नपरेर त मेरो बुढाले मलाई लिएर आएको, म कान्छीलाई लिएर आएको, बुझिस् कि नै? मैले छानेर मैले रोजेर लगाएको कपडा बल्ल तैँले, मैले छोडेको कपडा बल्ल तैँले लाउने हो, बुझिस्?
के को फुर्ती लाउनु नि? तँसँग के फुर्ती लाउनु? के छ र तँसँग फुर्ती लाउनलाई? बडो फुर्ती लाउँदी रहेछ है, उसले छाडेको लुगा लाउनु अरे मैले। आमामामा, कतिसम्म नापेकी रहेछ यो। त्यत तेरो पोइ पनि लिएर जा, यो घर मेरो नाममा छ, यो जग्गा जमिन मेरो नाममा छ, तेरोमा केही पनि छैन। त गइहाल त निस्केर, छानी छानी ला गर बजारमा, जे जे लाउँछ छानेर जा, गइहाल त। ए बडो फुर्ती लाउँदी रहेछ मलाई।
ए घर जग्गा तेरो नाममा छ होइन, मेरो बुढा समातेर जाने। यदि बुढाले तँलाई मन पराएको भए मलाई लिएर आउँथ्यो घरमा। यो घर जग्गा अब मेरो नाममा हुन्छ, बुझिस्? तैँले मसँग निउ खोजेको।
लु आइज लु।
अझ त घर जग्गा मेरो नाममा छ भन्दी रहेछ।
लु आइज, त छैन कि म छैन?
तँलाई त
ल।
तिमीहरू दुईजनालाई ठिक पार्नुभन्दा अगाडि त्यो जोडा मिलाउने भन्ने लमीलाई चाहिँ ठिक पार्नु पर्ने हो। आया मारे नि।
तँलाई थाहा छैन यो जेठी हो भनेर? यसको बढी हक लाग्छ के? अनि तँ चाहिँ के हो नि? ऊ कान्छी हो, उसको पनि त अलिकति हक लाग्छ नि। के भएको? उठाऊ मलाई, ए उठाऊ भने त।
म कान्छी हो, मेरो बढी हक लाग्छ। मलाई साडी किनिदेऊ बुढा छिटो।
के को कान्छी नि त? मेरो बुढा हो, म जेठी हो, मेरो हक लाग्छ, तेरो के हक लाग्छ?
मेरो हक लाग्छ।
मलाई धोती चाहियो।
साडी बुढा।
मलाई धोती, मलाई।
साडी बुढा, बुढा साडी। यता आऊ, यता आऊ बुढा, साडी देऊ। न तेरो कुरा सुन्छ न मेरो कुरा सुन्छ।
न तेरो कुरा सुन्छ न मेरो कुरा सुन्छ।
ए चुप, ए बस, बस बस। तँलाई चाहिएको साडी, तँलाई के चाहियो रे? धोती। अंश तेरो नाममा, बुढो चाहिँ तेरो नाममा। अब आजबाट तिम्रो दुईजनालाई म अंश आधी आधी गरिदिन्छु, मिलेर बस। हुन्छ कि हुँदैन?
हुन्छ,
त्यो भए त भइहाल्छ नि, भइहाल्छ, त्यही त।
हुन्छ, हुन्छ,
त्यो भए त भइहाल्छ नि।
अंश चाहियो नि तिमीहरूलाई?
नै, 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 बुढा, नकुटाबाट यो पेटीले मलाई अंश संश चाहिँदैन, तिमी नै राख तिम्रो अंश।
ए बुढा, पिका पिका, आफूले त एक एक चोट सहिन्छ, अंश लिएरै गइन्छ।
तिमीहरूलाई अंश चाहिएको हो नि त?
अँ बुढा।
ल पख। तिमीहरूलाई अंश। तँलाई चाहिँ छोरा तल आँसु छ? ल, यो तेरो भागमा, यो तेरो भागमा। त्यो जोडा मिलाउने भन्ने रमीलाई चाहिँ म छोड्दै छोड्दिनँ। म त फसिहालेँ, तर तपाईँहरू चाहिँ नफस्नु होला। तिमीहरूको अंश तिमीहरूले राख।
यो अंश तैन, ल यो मलाई ल त। अब सम्पत्ति चाहियो होइन तँलाई खुब।
वर्ष दिनमा एकपटक आउने चाड तिज, त्यही पनि झगडा भइहाल्यो। बाले गतिलो केटा खोजेर बिहा गरिदिन्छु भन्थे, मेरो भाग्य।
हो, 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 मेरो भाग्य, तैँले अरू फुटाइस्। त्यत्रो डाक्टर इन्जिनियर माग्न आएको बाउले बिहे गरेर जा छोरी राम्रो छ भन्दाखेरि पनि सोझो बुढा देखेर बिहे गर्न आएको। तँ आएर, तँ आएर मेरो फुटेको, तँ आएर चिन्ने आएर मलाई मेरो घर भागेकी, बुझिस्?
नानी नमस्ते। जेठी नानी नमस्ते।
नानीहरूको चलिरहेको छ। यति बेला ट्याक्कलाई भिडियो खिच्न पाएछ। ट्रेनिङमा पर्थ्यो होला यिनी छोरा।
किन नपर्ने नि बा, ट्रेनिङ नम्बर 1 मा पर्थ्यो नि।
अनि खै त उहाँ चाहिँ श्रीमानज्यू भनेको?
लाग्यो है बाटोतिर, ऊ गयो, गयो, थाहा छैन।
खासै कुल घरानमा त पार्दै होइन नि तिमीहरूलाई। तिमीहरूको बानी देख्दा हेर्दा पशुपतिको रुख मलाएर टनक्क बाँधेर राख्ने खालको छ। बाँदरसँग के बाँदरसँग।
ए बा, यसरी नबोल न, अर्काको घर झगडामा मार्छन् के आऊ।
त्यही त, सिधा लिन आएको बिदा लिएर जानु पर्यो।
तँलाई पार्छ कि बुढा, रोक तँलाई। अझ त कुल घरानमा पार्दैन अरे, बानी अरे, अनि सम्पत्ति। अनि तँलाई यही धोती चाहिएको होइन तँलाई? यो त लो, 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 यही धोती तै लाएर बस। म त गएँ।
जा, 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 लाउँछु त।
मेरो बुढाले मायाले किन नपचेको होइन तँलाई? यति राम्रो धोती म आफै लाउँछु। मेरो बुढाले कति दुःखले किनिदिएको धोती पो हो त यो। यसलाई कहाँ पच्छ यस्तालाई? हेर, मेरो बुढाले कति दुःख गरेर किनेको गन्जी यसकै कारणले च्यात्नु पर्यो। जे भने पनि I love you नभनिकन म तिमीलाई माया गर्छु भनेर ल्याएको पो हो त मलाई बुढाले। त्यति माया गरेर ल्याएको बुढै पो हो त म। होइन, यो भित्र राख्छु। कहाँ गयो होला बुढा? त्यसलाई खोज्न जानु पर्यो अब।
होइन, अहिलेसम्म त यहीँ कुस्ती खेलेर बसेको थिएँ त, अहिले कहाँ मरेछन् दुइटी? ए कान्छे, कान्छे छैन है। ओ जेठी, दुइटै मरेछन् कि क्या हो यो तिजको बेलामा? कहाँ फेरि भएको एउटा गन्जी पनि च्यातेर यिनीहरूले गरेर मैले सुखै नपाउने भएँ। अब कहाँ खोज्न जाने होला त? कोही पनि छैन जस्तो। अब म के लुगा लाउनु, फेरि पागल भन्ला फेरि मलाई मान्छेहरूले। हरे राम, के गर्ने, लुगा पनि सबै धोला जस्तो छ, भएन। अब यत्तिकै नाङ्गै भयो भने खोज्न जानु पऱ्यो कसैलाई कसैलाई त। हेट,
होइन, तपाईँ को हो?
मलाई चिने छैन,
चिन्ने छैन त हामी।
म एसपी
होइन, हाम्रो देश कहाँ पुगिरहेछ भने एसपीकै सुरक्षा छैन अनि हाम्रो सर्वसाधारणको सुरक्षा कहाँबाट हुनु?
छैन छैन, एसपीलाई नाङ्गेधार पारेर कुटिरहेका छन्।
होइन ठुलो भाइ, ए सानो भाइ, के ल्याङल्याङ गरेर दिमाग नचाट न यार। एसपी भनेको त स्वास्नी पीडित पो भनेको त। मलाई यहाँ टेन्सन भइरहेछ क्या, स्वास्नीहरू सबै कहाँ कहाँ गयो, घर खाली छ मेरो। बरु मेरो स्वास्नीहरू देखाएको छैन तिमीहरूले, खोज्नु जानु पऱ्यो क्या। हराए, लुगै लाउनु पाएन यहाँ, के गर्ने? लुगा पनि सबै सुकाइरहेको छ धोएर। अब के चाहिँ गर्नु हो मैले? बरु देखाएको छ भने यसो खोजिदेऊ न, कहाँ छ देखाएको छ?
छैन छैन, देखाएको छैन। सपना चाहिँ देखाएको थियो।
ए तँ सबै नै देख्दैनस्? तँ झारे, तँ ओछ्यानमा मुतुवा, अनि दिनभरि सुतुवा। दिउँसो सुतेपछि तैँले सपना देख्छस् त, राति सुत्नु पऱ्यो नि अनि पो सपना देख्छस्। राम्रो राम्रो, त्यो पनि मेरो श्रीमतीको देख्छ भने त पड्काइदिन्छु।
पड्काउँछस् तैँले। आफ्नो स्वास्नीसँग तिजमा झगडा परेर हिँडिरहेको छु, बाटोमा ल्याङ्दै नगरेर तँलाई चाहिँ पड्काउला नि मैले।
हो, अझ दुई दुईटा सस्ने ल्याउने, अझ पड्काइदिने केही न केही।
के भएको होला यी गाउँलेहरू, सोध्न पनि नआउने, थर्काएर पो जान्छ। आफूलाई यहाँ स्वास्नीहरूले पड्कायो, यो गाउँलेहरूले थर्कायो। यो पालिको तिज मेरो त्यतिकै जाने भयो। यो दुइटै स्वास्नीहरूले गरेर सुख पाइनँ मैले, के गर्ने होला? यसपालिको तिज थर्कायो बढीलाई, पड्कायो बढीलाई, म चाहिँ गएँ बढीलाई।
कसै न कसैलाई त थाहा होला नि होइन, यो बुढा कहाँ गएछन्? यत्रो गाउँ डुलिसके कहीँ भेट्दिनन्, घरमा पनि आएको छैन। यो कान्छी आएदेखि कहिले सुख भनेको कहिले पाइएन। के गर्नु? पोहोरको तिज कति राम्रो भएको थियो, कति रमाइलो भएको थियो, नाचगान गरिरहेको थियो। यसपालि त के हो के हो, झन् दारी काटेर साडी लिएर आइदियो है बुढा, मलाई नि चिटिक्क परेर बस्छु भनेको थिएँ। यसले गरेर सबै भाँडिदियो हौ, के गर्नु? कहाँ चाहिँ गयो क्या त्यो बुढा? खोज्न त जानु पर्यो, तिजमा साडी त लाउनु पर्छ, फकाउनु त पर्यो बुढालाई। कान्छीलाई नकिन्ने नि मलाई त किनिदिन्छन् होला नि। यता चाहिँ गयो होला पक्कै पनि, तिमी यता चाहिँ लाग्नु पर्यो। अब घर पनि खुलै छ, होस्।
दाइ दाइ, बौला बौला।
को हो तिमीहरू?
म जीपी।
जीपी? हिर्काइदिन्छु तिमीहरूलाई ढुङ्गा टिपी टिपी। कसलाई बौला भने तिमीहरूले? तँ जीपी, म एसपी।
दाइ, पुलिस पुलिस।
आजकलको बच्चाहरू उम्रिँदैका तीन पात। एसपी भनेको पुलिस पुलिस भनेर भाग्छ, एसपी भनेको स्वास्नी पीडित भन्ने यसलाई के थाहा?
हो, मेरो व्यथा तिमीलाई के थाहा? जीपी भनेको गर्लफ्रेन्ड पीडित भनेर।
दादा, गर्लफ्रेन्ड पीडित, तपाईँ गर्लफ्रेन्ड नबनाउनु, म त गर्लफ्रेन्ड बनाउँदिनँ।
अहिले कहाँ बनाउँछस् त तैँले? भोलि पर्सि ठुलो भएर तेरो तीन तिग्रा हुन्छ नि, त्यतिखेर बनाउँछस्। उम्रिँदैका तीन पात हामीलाई सिकाउने।
कहाँ हिँडेको दाइ?
तिजको बेलामा स्वास्नी स्वास्नी बिच झगडा परे, आफूले कुटै पनि खाएको छ। के भन्नु अब, यिनीहरूलाई केही भन्न सकिँदैन। लाग्छु म त बाटो, खोज्नु पऱ्यो स्वास्नीलाई।
दादा, शुद्ध कम्तीको छ, तिन तिग्रे भन्यो मलाई। दादा, तपाईँ गर्लफ्रेन्डसँग किन झगडा गरेको? म त गर्दिनँ कहिले नि। दादा, म त भोलि चक्लेट लिएर गर्लफ्रेन्डलाई भेट्न जाने हो, त्यो पनि बाबासँग पैसा मागेर जाऊँ।
अँ जाम जाम, तेरो यो कुरा सुनेर चाहिँ म आफैलाई लगाइसकेको बिस खाम। हँ? उसै भनेर त जन्मिँदै तिन पात तँ बुढाले। हे?
केटी तिमी खाली हो?
खाली हो खाली, तर तेरो उमेरै पुगेको छैन।
उमेर पुगेकाले हेर्दैनन्।
तँलाई तीन पात राम्रोसँग बोल्न आउँदैन।
आज तिजको दिन शिवजीको व्रत बसेको नि कामै लागेन।
लागेन लागेन, दादालाई एउटा गर्लफ्रेन्ड खोज्छौँ भने।
ए तीन पात मेरो आफ्नै छ नि गर्लफ्रेन्ड, सारी नकिनेर तिजको दिन झर पो परेको त।
के लाउने भटमास, के लाउने बच्चा खेलौँ भनी छैन। पोहोरको तिजमा पनि झगडा, आजको तिजमा पनि झगडा। मेरो कर्म जहिले पनि यो तरकारी केलाएरै जाने भयो। हे भगवान,
त्यसो नभनिस् न बाबा, त्यही बच्चा नभएर त आज म पानी पनि नखाई व्रत बसिरहेको छु, हाम्रो कृष्ण जस्तै छोरा होस् भनेर।
व्रत नबोल, व्रत बसेर छोरछोरी जन्मिन्छ? कृष्ण जस्तो होइन, त्यो रावण जस्तो डियर भनेर म्यासेज लेख्ने को? ल भन भन भन।
तिमी जस्तो ल्याप्चेलाई के थाहा? अगाडि डियर दिदी लेखेको चाहिँ पढेनौ, डियर मात्र पढ्यौ। मलाई उहाँ भाइले कस्तो राम्रो गिफ्ट पठाएको छ, हेर्ने हो बुढा।
खै देखाउ त बुढी। उफ, मलाई त टेन्सन जिन्दगीभरि म त रोएरै जाने भयो। हे भगवान, मेरो खप्पर आजको तिजको दिनमा पनि के
बाबा बाबा यहाँ हेरिस्यो न मेरो भाइले पठाएको गिफ्ट प्यान्ट कस्तो राम्रो छ।
ए पाएँ
कहाँ चाहिँ गएछन् क्या यिनी? सात गाउँ डुलिसके कहीँ छैनन् बा। आज तिजको दिन सबै रातो हरियो पहेँलो लुगा लाएर हेर कति राम्रा राम्रा भएर गइरहेछन्। आफ्नो चाहिँ
हेर्नु त कस्तो राम्रो छ।
लाउँदा त हुन्छ होला नि, धेरै नै टाइट
यिनले आज नकिन्दैन मात्रै न, मैले यिनलाई जानेको छु
तेरा पाइट।
के चाहिँ गरिदिरहेछ।
अनि यो सर्ट आजबाट तेरो र मेरो सम्बन्ध चट।
फाइन च्यातेको सर्ट, अहिलेको डिजाइन ग्रन्ज। बुढा छैन नि त, कसले फ्यालेछ? आज जोसुकैले फ्यालोस्, ढुङ्गा खोज्दा देउता मिल्या। यही हो लाइन्छ यसपालि त प्यान्ट र सर्ट लाएर छम्म छम्म नाच्ने हो तिजको गीतमा। जान्छु म त।
पुलिस बाबा हजुरको कपाल कति राम्रो है।
पुलिस, तिम्रो पनि त कस्तो राम्रो छ नि, मेरो कालो तिम्रो खैरो।
यता आउनुहोस् त। आहा,
त्यो पनि टिपी म पनि टिपी, के बुझ्नुभयो तपाईँहरूले? तिज पीडित भनेको। ए पक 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 पक, त मेरो स्वास्नीको लुगा लाएर झुनेर मर्न खोज्ने? छिटो खोल खोल, यहीँ खोल।
ए त्यो स्वास्नीको चालमा ठिक रहेछ नि, दिउँसै लुगा खोल भन्ने।
त्यही त लाज लाग्दो रहेछ।
जाउँ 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 भन्नु।
ए भाउजू पनि झगडा पऱ्यो भन्नुपर्छ नि, मलाई त के थाहा, मेरो पनि त्यस्तै त हो नि, झगडा गरेर हिँडेको। केही छैन भाउजू, माइन्ड नलिनु है, सरी।
ए देवर बाबु त्यस्तै त हो नि, कहिलेकाहीँ लोग्ने स्वास्नी बिच ठ्याक्क ठुक्क भइहाल्छ नि, तर केही छैन। आज यी लगाइहालेँ, मलाई सुहाएको छ नि,
राम्रो सुहाएको छ,
तिजमा लगाइहालेँ, अब भोलि चाहिँ धोएर ल्याइदिन्छु नि, नरिसाउनु न देवर बाबु।
धेरै दाइसँग ठ्याक्क ठुक्क नगर्नु के, कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ। आज तिजको दिन होइन, दर खाएर हामी पनि नाच्नुपर्छ, बिच बिचमा भन्ने गीतमा नाच्नुपर्छ। म पनि बुढीसँग अब ठ्याकठुक गर्दिनँ, यस्तै हो क्या भाउजू?
ल ल देवर बाबु म नि लाग्छु, तपाईँ पनि लाग्नु है। ल गएँ, बाई बाई।
हुन्छ भाउजू, हुन्छ, बाई बाई। भाउजू भाउजू भाउजू, भाउजूलाई लिएर जानु भनेको मेरो बुढीको लुगा लाएर गइहाल्नु भयो। अब ठिकै छ, मेरै बुढीले अब यही लाउँछ।
यसो नगर न, लाउ न, नझुन्ड्याउ न, बरु म तिमीलाई माया गर्छु। यसो नगर न, आज म माया गर्छु के।
गर्छिस् तैँले माया गर्छिस्, आजको तिजको दिनमा पनि त झगडा गरेर मर्छिस्।
अँ गर्छु।
ए बुढा भात पकाऊ, ए बुढा भाँडा माझ्देऊ, ए बुढा घाँस काट, ए बुढा यताउता सबै काम सक भनेर मर्छेस्।
बाबा त्यसो नभनिछे न, आजबाट घरको सबै काम मै गर्छु, तपाईँको प्यान्ट पनि धोइदिन्छु। त्यसो नभनिछे न, मानिछे न के मेरो डियर।
ए डियर, यत्रो झगडा परेको बुढाबुढीको जाऊ किन लिएर बियर जा। हामी पनि नाच्ने हो बिच बिचमा, हामी पनि नाच्ने हो बिच बिचमा। ए सुन त, यो साडी केटीलाई साडी, केटाको दारी कस्तो राम्रो सुहाउँछ है बुढी।
यो साडी
यत्रो फकाएको फेरि रिसाएर मरिराडी।
फेरि
के फेरि? हाम्रो आँखा थाकिसक्यो हेरी हेरी।
के भने?
तेरो स्वास्नीको चल्ती कार हेरी।
हँ?
के गर्नु गाउँमा हेर्ने नै भनेर नाक काटिहाली, खोल खोल भन्दै थियो।
त्यही त, के साह्रो लाज पचेको आज तिजको दिन।
जे पाए त्यही नभन है तिमीहरू, नमानी लाज र घिन। मेरो स्वास्नी त्यस्ती छैन, बरु तिमीहरू छिमेकीहरू त्यस्ता हो। आज तिजको दिनमा पनि जे पाए त्यही भन्छ तिमीहरू, काम नलाग्ने।
ए हामी त देखाएको कुरो भने हो, छिमेकी भएर नभए के अन्त।
तिमीहरू छिमेकी भन्दा मेरै बुढी प्यारी छ नि, नभने नभन्न त। केटालाई दारी, नारीलाई साडी, कसले भने सुहाउँछ भनेर मेरो यहाँ घरै उजाडी।
2076 साल
भाद्र 16 गते
हरितालिका तिजको
सम्पूर्ण
महिला दिदीबहिनीहरू
लाई हार्दिक
मङ्गलमय
शुभकामना।